होइन।
खोर्सानी नि खाने।
मलाई भात खान न नबोला।
माथि
यहाँ
हाल्ने तिमीलाई?
पुग्यो यहाँ त।
माथि उहिले खाइसक्यो के दिन्छु। पुरी खाने भन्नु लागेको थियो, नखाने भात।
यी पकाउँछ अहिले?
एउटा हालिदियो न मलाई।
के
छोरालाई धुन्दा खान मन लागेको नहाल्ने मलाई त।
तपाईँलाई हाल्ने?
अचार
तिमीले के अरे छोरो फेरि हाल्दै हजुरआमालाई?
एउटा ऊ खान लाग्नु भएछ,
प्रकाशले नि खाएको नि भात?
खाएर पेटमा पुगेछ।
खाइसक्यो।
जम्मै छेक्दै
के भयो? ए
के भिडियो गरेर खाएको?
भिडियो त मेरो हो, म अहिले मारिदिन्छु नि। अनि
सबजना लाइन।
नेपाल बन्दको खाना भनेर हाले। हिजो आजको खाना भनेर हाले त कति आज लाइक कमेन्ट त 41वटा पुगेछ। कमेन्ट त 18वटा, लाइक चाहिँ 41वटा भएछ।
बोल न।
त्यो चटपटे र मकै भट्टास हालेको हिजो त्यहाँ फोटो खिचेँ।
हेलो गाइज, यो चाहिँ मेरो आन्टी है।
आन्टीले त खोर्सानी कम्तीमा नि 7वटा भन्दा कम चाहिँ खान्न फेरि।
सातवटा होइन, आज तिनवटा मात्रै हो।
आमा जम्मा
यहाँको तिनवटा, भुटिया तिनवटा, अचारको चाहिँ दुई टुक्रो।
बोकेर केही छैन, भात च्यापिसकेँ तिघ्रामा।
भोक लागेछ भन्ने कुरो यहाँबाट प्रमाण भइरहेछ कि। के गर्नु जिन्दगीमा बन्दा र भात होइन।
सबै भेराइटी छ नि यहाँ। यति खानु पाउनु पनि राम्रै हो। यही खानु नपाएला भन्ने टेन्सन छ।
मिठै छ आज पनि, तर नमिठो चाहिँ खानु परेको छ।
अब एक दुई दिनपछि चाहिँ भन्न सकिँदैन।
अस्ति मैले अचार र भात मात्रै त खाएँ, भोक उल्टो भन्न।
त्यो पनि खोर्सानीको अचार।
आज त मिठो, आज त दाल पकाएको थियो, मिठै भयो नि त, पेट भरियो जे होस्। आज चाहिँ
पिरै लाग्यो मलाई त्यो दिन त, यसलाई पापै लियो जस्तो लाग्यो।
त्यसले बिहान भात खान भनेर त बेलुका दही लिन गएको, लाटा दही डबल परेर उल्का भयो।
पहिले ल्याइदिन्छु भने भए त उ गर्ने थिएन।
आजभोलि छैन, ल्याइदियो हुन्थ्यो नि बरु।
भन्नुपर्छ भरे चाहिँ।
यसो तरकारीहरू पनि सिद्धिसक्यो, घुम्नु बजारमा।
पानी चाहिँ अलिकति खानुपर्ने अवस्था।
तातो पानी छ, 7 पिस मिलाइदिउँ।